आजको क्लासमा तपाईहरुलाई स्वागत छ। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आजको क्लासलाई हामी सुरु गर्नेछौँ, रिभ्यूलाई सुरु गर्नेछौँ। हुन्छ, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान अनि जीवित अनि सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ महान हुनुहुन्छ प्रभु। साँच्चै तपाईँको कारणले र तपाईँको प्रभु सुरक्षाको कारण हामी आज यस ठाउँमा भेला भएका छौँ। परमेश्वर पिता, सहायता गर्नुहोस् आजको क्लासलाई र प्रभु रिभ्यूलाई तपाईँले सहायता गर्नुहोस् र तपाईँको इच्छा योजना अनुसार तपाईँले पुरा गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा दिँदै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी त्यो समयमा हाम्रो आदरणीय लव सरले पढाउनु भएको थियो। उत्पत्ति 6 अध्यायदेखि 11 अध्यायमा हामीले अध्ययन गरेका थियौँ। अनि जब हामी जल प्रलय पूर्वको अवस्थालाई हाम्रो सरले बताउनु भएको थियो। उत्पत्ति 6 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ मानिसहरू चाहिँ भ्रष्ट भएको हामी पाउन सक्छौँ। अनि उनीहरू चाहिँ परमेश्वरले जुन कुरा गर्नु निम्ति बनाउनु भएको थियो त्यो कुरा चाहिँ मानिसले नगरेको हामी पाउन सक्छौँ। र उनीहरू चाहिँ भ्रष्ट भएको कारण परमेश्वर त्यहाँ चाहिँ पछुताउनुहुन्छ, जस कारणले त्यहाँ चाहिँ अब परमेश्वरले होइन पानीद्वारा चाहिँ नष्ट गर्ने भनेर उहाँले योजना बनाउनुहुन्छ। र तर पनि त्यहाँ हामी हेर्छौँ भने तर नुहाले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ अनुग्रह पाएको हामी पाउन सक्छौँ। अनि त्योभन्दा अगाडि हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरका छोराहरू र मानिसका छोरा छोरीहरूको विषयमा हामी देख्न सक्दछौँ। त्यहाँ चाहिँ दुईवटा दृष्टिकोण हामी पाउन सक्छौँ। कतिले भन्छन् कि पतित स्वर्गदूत भनेर हामी देख्न सक्छौँ भने अर्कोले चाहिँ सेतका छोराहरू भनेर हामी पाउन सक्दछौँ। अनि त्यसपछि अर्को हामी हेरेका थियौँ, त्यहाँ चाहिँ होइन परमेश्वरले चाहिँ नुहालाई जहाज बनाउनु थियो उहाँले भन्नुहुन्छ। अनि त्यसपछि नुहाले चाहिँ जहाज बनाएको चाहिँ हामी चाहिँ पाउन सक्दछौँ। अनि उनको होइन छोराहरूको नाम सेम, हाम, यापेत हामी देख्न सक्दछौँ। अनि त्यसपछि उनीहरूले चाहिँ जहाज बनाउने काम गर्दछन्। अनि जहाजको लम्बाइ 300 हात पाउन सक्छौँ। अनि यसको 400 फिट 450 फिट हामी पाउन सक्छौँ। र यसको चौडाइ हामी देख्न सक्छौँ नि 50 हात 75 फिट। अनि यसको चाहिँ उचाइ चाहिँ 30 हात होइन 45 फिट हामी देख्न सक्दछौँ। अनि हाम्रो सरले भन्नुभएको थियो कि हनोकले चाहिँ चर्चको प्रकारलाई देख्न सक्छौँ भने नुहा चाहिँ इजरायलको चाहिँ प्रकार हो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि त्यसै कारण दोस्रो क्लासमा पनि हाम्रो सरले बताउनु भएको थियो। त्यहाँबाट हामीले उत्पत्ति 10 अनि त्यहाँ चाहिँ नुहाको वंशको विषयमा पाउन सक्छौँ। र त्यसपछि 11 अध्यायमा हामी देख्न सक्छौँ त्यहाँ चाहिँ बाबेलको धरहराको विषयमा चाहिँ हाम्रो सरले बताउनु भएको थियो। आमेन। हुन्छ, हामी रिभ्यूलाई राख्नेछौँ र हाम्रो टिचरलाई स्वागत गर्नेछौँ ताली बजाएर।
ल यहाँहरू सबैलाई जय मसीह। आज 81 झुल्के है म। हुन्छ, यहाँहरूले जुन पढिराख्नु भएको छ, हामी पञ्च पुस्तकबाट पढिरहेका छौँ। त्यसमा उत्पत्तिको पुस्तकमा यहाँहरू हुनुहुन्छ। जहाँसम्म लाग्छ कति 10-11 अध्याय सिद्ध्याउनु होइन, 11 अध्याय सिद्ध्याउनु भयो, 12 देखि 50 बाँकी नै छन्। अनि प्रस्थानको पुस्तक पनि पास्टर लव सरले पढाउनु हुनेछ, उत्पत्तिको बाँकी भागलाई पनि। तर हामी चाहिँ लेबीदेखि हेर्नेछौँ। लेबी गन्ती र व्यवस्था चाहिँ मैले पढाउनेछु र आज हामी लेबीको पुस्तकबाट अगाडि बढ्नेछौँ। उहाँलाई अलिकति आउन आज क्लास गर्न असमर्थ हुनुभयो, त्यसकारण हामी कुनै पनि क्लासलाई भनौँ न के गर्दैनौँ भन्दा ग्याप गर्न चाहँदैनौँ, अर्थात् त्यसलाई छोड्न चाहँदैनौँ। त्यसो भएको भएर हामी लेबीबाट आज हेर्दै जानेछौँ र थोरै हामी लेबीको परिचयबाट अगाडि बढौँ है त। लेबीको परिचयबाट हामी अगाडि बढौँ र तपाईँले एउटै नोट प्रयोग गर्न सक्नुहुन्छ, एउटै कपीमा लेख्न सक्नुहुन्छ, किनभने एउटै विषय हो यो पञ्चपुस्तक, पेन्टाटुक भनेर हामी यसलाई पढ्छौँ, पेन्टाटुक। र हामी लेबीको पुस्तक एउटा सामान्य परिचय गरौँ। लेबीको पुस्तकको सामान्य परिचय गर्दाखेरि लेखक चाहिँ मोसा, हामीलाई थाहा छ, पञ्चपुस्तकका लेखक मोसा हुन् र लेबीको पुस्तक पनि मोसाले नै लेखेका हुन्।
र यो अवधि चाहिँ कहिलेतिर हो भन्दाखेरि इजरायल राष्ट्र मिश्रबाट निस्केपछि। अब यहाँहरूले उत्पत्तिको पुस्तक पढ्दै गर्दा त मिश्रबाट आएकै छैनन्, यो त विशेष गरी सृष्टिको कुराहरू हुँदैछ। त्यस पछाडि योसेफको घटनासँगै उनीहरू मिश्र देशमा हुन्छन्, हैन, मिश्र देशमा हुन्छन्। अनि प्रस्थानको पुस्तकबाट मात्रै बल्ल मोशाद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउने कुरा हुन्छ। यो त हामीलाई थाहा छँदैछ। भने अब यहाँ यो अवधि चाहिँ लेवीको पुस्तकको अवधि चाहिँ हामीले सम्झनु पर्ने चाहिँ इजरायल राष्ट्र मिश्रबाट निस्किएपछि सिनै पर्वतको आसपासकोमा, सिनै पर्वतको ठाउँमा भौगोलिक रूपमा तपाईँले यदि सिनै पर्वत कहाँ पर्छ भनेर हेर्नुभयो भने यो बाइबलको पछाडिपट्टि पनि नक्सा दिएको छ र अहिले त सजिलो छ, हामीले मोबाइलबाट गुगलबाट पनि छिटै पत्ता लगाउन सक्छौँ, होइन। सबै मलाई लाग्छ सायद यहाँ सबै लेखिरहनु पनि आवश्यक छैन, होइन। लेख्नु अब लेखेर अझ बुझे पनि झनै राम्रो हुन्छ र तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, सजिलो छ कहाँ कहाँ कुन कुन। अनि यो चित्रहरूद्वारा हामीले धेरै कुराहरू बुझ्न सक्छौँ, विशेष गरी कुन ठाउँ थियो, कहाँ थियो, कसरी थियो, यो जान्नु राम्रो पनि हो। र सिनै पर्वतमा उनीहरू भएको समयमा, त्यही आसपासमा समय बिताइरहेको समयमा चाहिँ यो कुरा भएको थियो। लेवीको घटनाहरू छन् र लेवीको पुस्तक त्यतिखेर हो। समय अवधिको कुरा गर्ने हो भनेदेखि लगभग 1450 वर्ष, 1450 बिसीको येशू ख्रीष्ट आउनुभन्दा 1450 या लगभगमा 1500 पनि भन्ने गरिन्छ। र लेवीको पुस्तकको मुख्य विषयवस्तु चाहिँ के हो त भन्दाखेरि चाहिँ पवित्रता, होलिनेस है, पवित्रता, त्यस पछाडि वर्सिप अर्थात् आराधना, पवित्रता, होलिनेस र आराधना, वर्सिप। अनि अर्को चाहिँ बलिदान, बलिदान तेस्रो कुरा चाहिँ बलिदान हो, हैन, स्याक्रिफाइस, बलिदान गर्ने कुरा छ। अनि त्यसपछि अर्को छ पुजाहारी, हैन, पुजाहारीको व्यवस्था भन्न सक्छौँ यसलाई चाहिँ, पुजारीको व्यवस्था, पुजारीको एउटा भूमिका, पुजारीले के गर्न पर्ने कुराहरू, हैन, त्यो सबै कुराहरूको प्रबन्ध चाहिँ परमेश्वरले गरिदिनु भएको हामी पाउन सक्दछौँ। यसरी यी कुराहरू, यी चारवटा कुराहरूलाई अलिक बढी जोड दिएको हामी देख्छौँ। पवित्रता, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर परमेश्वरले माग गर्नुहुन्छ। तिमीहरू पवित्र हो किनभने म पवित्र छु। लेवीको पुस्तकमा धेरै नै प्रख्यात पद हो यो, अत्यन्तै प्रख्यात पद हो। अर्को चाहिँ आराधना, आराधना परमेश्वरसँग गरिने आराधना एउटा सङ्गतिको कुरा पनि हो यो। अनि अर्को चाहिँ बलिदान, हैन, बलिदानको कुरा हामी पाउँछौँ भने अर्को चाहिँ एउटा पुजारीय व्यवस्था चाहिँ त्यहाँ उहाँले सुरु गर्नुहुन्छ। र मुख्य खण्डहरूलाई हामीले यदि त्यहाँ हेर्छौँ भने, यसको विभाजनलाई पनि हामी हेर्छौँ भने त्यहाँ बलिदानहरूको व्यवस्था चाहिँ पहिलो 1 देखि 7 अध्यायमा हामी पाउन सक्छौँ। 1 देखि 7 अध्यायमा चाहिँ बलिदानको कुराहरू विशेष गरिएको हामी पाउन सक्छौँ। अब बलिदान भन्दै गर्दा बलि पनि भन्न सक्छ है, यसलाई बलिहरू, होम बलि छ त्यहाँ पाप बलि छ, त्यहाँ दोष बलि छ, मेल बलि छ, अन्न बलि छ, विभिन्न बलिहरूको विषयमा चाहिँ हामी पाउन सक्दछौँ। र परमेश्वरलाई कसरी बलिदान चढाउने भन्ने व्यवस्था चाहिँ 1 देखि 7 अध्यायमा छ। परमेश्वरलाई कसरी बलिदान चढाउने, कुन बलिदान चढाउने, किन बलिदान चढाउने, कसरी बलिदान चढाउने, यो कुराहरू चाहिँ हामी 1 देखि 7 अध्यायमा देख्छौँ। 1 देखि 7 अध्यायमा देख्छौँ। र बलिदानको प्रकारहरू, अब बलिदानको प्रकारहरूलाई यदि हामी हेर्छौँ भनेदेखि अब होम बलि हामी सुरुमा देख्न सक्छौँ। होम बलि हामी देख्छौँ। यसलाई बर्न अफरिङ भनेर पनि भनिन्छ। पूर्ण रूपमा जलाइने बलि, पूर्ण रूपमा जलाइने बलि परमेश्वरप्रतिको समर्पणको प्रतीकको रूपमा, यो चाहिँ यसरी परमेश्वरप्रति समर्पणको प्रतीकको रूपमा गरिने बलि, होम बलि। यसको व्याख्या हामी पछि हेर्ने नै छौँ। अहिले म छोटो यहाँहरूलाई परिचय जस्तो गर्दैछु। र विशेष गरी 5 प्रकारका बलिदानहरू छन्। त्यसमा पहिलो चाहिँ होम बलि। होम बलि यसलाई पूर्ण रूपमा जलाइने बलि, परमेश्वरप्रतिको समर्पणको प्रतीक पनि भनेर यसलाई भनिन्छ। त्यसपछि अर्को चाहिँ अन्न बलि है, अन्न बलि।
यो चाहिँ ग्रेन अफरिङ, परमेश्वरलाई धन्यवाद स्वरूप अन्न चढाउने, परमेश्वरलाई धन्यवाद स्वरूप अन्न बलि चढाउने। अनि यस्तो यो परमेश्वरको वचन पढ्दै गर्दा मैले याद गर्दै थिएँ कि हाम्रो तपाईँहरूकोतिर थाहा छ कि छैन, तर हाम्रोतिर चाहिँ त्यो कुनै मकै चाहिँ यो वर्ष फलेको छ, यो वर्ष लगाएको छ भने त्यो मकै चाहिँ पहिला लगेर यसो चढाउने चलन थियो, अनि मात्रै खाने चलन हुन्थ्यो होइन। धानको पनि आफ्नै आफ्नै छ, नगी गर्ने भन्छ कसैले, धानलाई चाहिँ पहिला होइन त्यो कसैलाई भनौँ न कुनै देवतालाई सम्झेर या त्यो सम्झेर चाहिँ यसो यो गर्ने कुरा, अनि मात्रै खाने चलन। अब धेरै कुराहरू कति ठाउँमा छ। सायदै यो अन्न बलिको कुराबाट नै यो कुरा अघि प्रेरित भएर यो फैलिँदै फैलिँदै मानिसहरूले गरेको हुनसक्छ। जे होस्, अन्न बलि होइन, यो चाहिँ परमेश्वरलाई धन्यवाद स्वरूप अन्न चढाउने बलिको रूपमा यो थियो। र यसको अर्थहरू पनि छन्, यसलाई हामी हेर्दै जानेछौँ। तर अहिले चाहिँ अर्को चाहिँ मेल बलि होइन, यसलाई शान्ति बलि पनि भनिन्छ, पिस अफरिङ, मेल बलि। अनि परमेश्वरसँग मेलमिलाप भएको खुसियालीमा चढाइने बलिदानको रूपमा चाहिँ यो हामी पाउन सक्दछौँ है। परमेश्वरसँग मेलमिलाप भएको खुसियालीमा चढाइने बलिदान भनेर हामी यसलाई भन्न सक्छौँ। त्यसपछि अर्को छ पाप बलि, सिन अफरिङ, पाप बलि, अन्जानमा गरिएको पाप क्षमाको लागि, अन्जानमा गरिएको पाप क्षमाको लागि चढाइने यो अर्को एउटा बलिदान हो। त्यसैले यसलाई पाप बलि भनेर भनिन्छ। भने अर्को चाहिँ दोष बलि। अन्तिममा चाहिँ हामी दोष बलि देख्छौँ, जुन चाहिँ गिल्ट अफरिङ भनेर जानी जानी गल्ती वा नोक्सानी गर्यो भने यसको क्षतिपूर्तिको लागि चढाइने बलिदान। दोष बलि चाहिँ जानी जानी गल्ती गर्यो वा नोक्सानी गर्यो कसैको होइन, कसैलाई चोट पुर्यायो भने अनि त्यसको क्षतिपूर्तिको लागि चाहिँ यो बलिदान गर्ने गरिन्थ्यो है। सायद यो दोष बलिलाई नै लिएर होला होइन, जुन प्रकारको व्यवस्था परमेश्वरले दिनुभएको थियो अनि यो कुरा जक्कैले पनि पढेका थिए। त्यसकारण जब येशू ख्रीष्ट आउनुहुन्छ भने उनले के भन्छन् थाहा छ? उनले भन्छन्, मैले कसैको अन्यायपूर्वक केही लिएको छु भने के गर्नेछु रे म? कति गुणा? 4 गुणा, आफ्नो सम्पत्तिको आधा भाग म दिन्छु भन्छन् उनले। अनि यो चाहिँ जानी जानी गल्ती वा नोक्सानी गरेको भने यसको क्षतिपूर्तिको लागि। अनि जक्कैलाई थाहा भयो मैले यो जानेर गरेको, अनि मैले अन्यायपूर्वक लिएको, कर धेरै धेरै उठाएको, त्यो समयमा त्यसै गर्थे। त्यसैले यो दोष बलि चाहिँ अन्तिम बलिको रूपमा हामी देख्छौँ। यसरी मुख्य रूपमा 5वटा बलिका प्रकारहरूलाई हामी देख्न सक्दछौँ। 5वटा बलि, यो तपाईँले कण्ठस्थ पार्नुपर्ने हुन्छ। यो बलिहरूको विषयमा यसको अर्थहरू पनि जान्नुपर्ने हुन्छ, यसलाई हामीले जान्नुपर्छ, सिक्छौँ। र यी बलिदानहरूले येशू ख्रीष्टको बलिदानको एउटा पूर्व छायालाई पनि देखाउँदछ। येशू ख्रीष्ट मर्दै हुनुहुन्छ, सारा संसारको पापको निम्ति उहाँ आएर मर्दै हुनुहुन्थ्यो। त्यसको ठ्याक्कै लगभग 1500 वर्ष पछाडि आएर होइन उहाँ मर्दै हुनुहुन्छ, बलिदान हुँदै हुनुहुन्छ भन्ने कुरालाई पनि एउटा पूर्व छायाको रूपमा चाहिँ यो बलिदानले देखाउँदछ। अर्को कुरा छ लेवीको पुस्तकमा पुजारीको अभिषेक र कर्तव्य। हामीले 1 देखि 7 चाहिँ यी बलिदानहरूलाई देख्छौँ। लेवी कति अध्याय छ भन्दा 27 अध्याय छ, जुन कुरा त हामीले पुरानो करार सर्वेक्षण पढ्दाखेरि नै सरसर्ती हेरिसकेका छौँ। यसमा 27 अध्यायमा 1 देखि 7 अध्याय चाहिँ के हो त भन्दा बलिदानहरूको विषयमा छ। त्यस पछाडि 8 अध्यायदेखि 10 अध्यायमा हामी हेर्छौँ भने चाहिँ पुजारीको अभिषेक र कर्तव्यहरू, पुजारीको कर्तव्य के हो, पुजारीलाई कसरी अभिषेक गरिन्छ र गर्नुपर्छ भन्ने कुरामा समय बिताएको हामी यहाँ देख्छौँ, व्याख्या गरिएको हामी पाउन सक्छौँ। यहाँ हारुन र उनका छोराहरूलाई पुजारी बनाउने प्रक्रिया बताइन्छ हैन। यो अध्यायहरूमा चाहिँ हारुन र उनका छोराहरूलाई, हारुन भनेको को थिए? को थियो होला? मुसाका हजुर दाजु, मुसाका दाजु। भनेपछि अब हारुन र उनका छोराहरूलाई चाहिँ पुजारी बनाउने प्रक्रिया चाहिँ परमेश्वरले बताउनुहुन्छ। यहाँ सुरुवात त्यसरी भएको छ हैन, सुरुवाती कुरा गर्दै हुनुहुन्छ परमेश्वरले। अनि पुजारीले आराधना अगाडि बढाउने जिम्मा त्यहाँ लिन्छन्। परमेश्वरले जिम्मा दिनुहुन्छ र त्यो जिम्मा लिएको कुरा हामी पाउन सक्दछौँ। र नादाब र अबिहुको त्यहाँ मृत्यु हामी देख्छौँ। नादाब र अबिहु भन्ने व्यक्तिको मृत्यु देख्छौँ। कसरी भन्दा उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका छन्। यी पुजारीहरूले परमेश्वरको आज्ञा, यी व्यक्तिहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्, नादाब र अबिहुले। उनीहरूले मृत्युवरण गर्नु परेको छ। उनीहरूले अनाधिकृत आगो हैन उनीहरूले चढाउँदाखेरि उनी मरेको हामी देख्छौँ। उनीहरू मरेको देशले देखाउँछ कि परमेश्वरको उपासनामा हैन, परमेश्वरको आराधना गर्ने व्यक्तिमा एउटा पवित्रताको आवश्यकता छ भन्ने कुरा देखाउँछ। अनि त्यो समय यस्तै थियो, पुरानो करारमा चाहिँ यस्तै नै थियो। अहिले हामीलाई अनुग्रहको समय भएर हामीले यस्तो खालको अवस्था बेहोर्नु परेको छैन, होइन भने हामी एकजना पनि आउँदैन थियौँ, होइन एकजनै हुँदैन थियो। अहिलेको समयमा हो भने त झन् हामी एकजना पनि हुँदैन थियो। त्यो बेला डराई डराई अत्यन्तै राम्रो गर्दा गर्दै पनि मानिसहरू एक प्रकारले भन्दाखेरि बेकालमा मर्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। अनि अहिले मानिसहरू धेरै भ्रष्ट छन् एक हिसाबले हेर्ने, धेरै नै धेरै नै परमेश्वरलाई धेरै रिस उठाउने मानिसहरू, पाप धेरै बढेर गएको छ, अन्याय अत्याचार धेरै बढेर गएको छ, यहाँसम्म कि यति दुष्टता बढेको छ, यति दुष्टता जो चाहिँ साँच्चै नै एउटा मानिसले हेर्दा पनि दिक्क लाग्दो अवस्था छ भने परमेश्वरलाई कति हो क्रोधित तुल्याएको। त्यो बेला भए केही पनि रहने स्थिति थिएन, तर भन्यो भने यो समय अनुग्रहको समय भएर परमेश्वरले आँखा चिम्लिराख्नु भएको छ, हैन? आँखा चिम्लिरहनु भएको छ र आफ्नो पुत्रलाई हेर्नुहुन्छ जहिले पनि, हैन? विश्वासीहरूलाई त उहाँले पुत्रद्वारा हेर्नुहुन्छ अनि संसारलाई पनि पुत्रद्वारा हेर्नुहुन्छ, ताकि यो बगेको रगत मैले बगाएँ, होइन, आफ्नो पुत्रद्वारा बगाएको रगतमाथि उनीहरूले विश्वास गर्यो भने उनीहरूले अनन्त जीवन पाउनेछन्। त्यसकारण धैर्य गरिराख्नु भएको छ भन्ने कुरा हो। र यहाँ उनीहरूले यसरी अनाहकमा जीवनहरू चाहिँ उनीहरूको गएको हामी देख्न सक्दछौँ। उपासना अर्थात् आराधना गर्ने व्यक्तिहरूमा अत्यन्तै पवित्रताको आवश्यक हुन्थ्यो। अन्त अर्को चाहिँ खण्ड छ 11 देखि 15 अध्याय। हामी 8 देखि 10 मा यसरी पुजारी सम्बन्धीको व्यवस्थालाई हेऱ्यौँ भने, 1 देखि 7 मा बलिदानहरूको कुरालाई हेऱ्यौँ भने, 6 भन्ने कुरालाई हेऱ्यौँ भने, हामी 11 देखि 15 मा चाहिँ धार्मिक पवित्रता र अपवित्रताको नियमहरू देख्छौँ। धार्मिक पवित्रताको कुराहरू त्यहाँ गरिएको छ र अपवित्रताको नियमहरू पनि त्यहाँ दिएको हामी पाउँछौँ। 11 देखि 15 अध्याय। यी अध्यायहरूमा चाहिँ शारीरिक, सामाजिक र धार्मिक पवित्रताका नियमहरू छन्। के के छन् भन्दा शारीरिक, त्यसपछि सामाजिक र धार्मिक पवित्रताका नियमहरू दिएको हामी पाउन सक्दछौँ 11 देखि 15 अध्यायभित्र। जस्तो 11 अध्यायमा खान मिल्ने र नमिल्ने जनावरहरूको विषयमा कुरा छ। 11 अध्यायमा खान मिल्ने र नमिल्ने जनावरहरूको बारेमा कुरा गरिएको छ। त्यसपछि अध्याय 12 मा प्रसुति पश्चातापको शुद्धताको बारेमा बताइएको छ, हैन। यो चाहिँ शारीरिक कुरा हो। प्रसुति स्त्रीसँग सम्बन्धित कुराहरू, यसमा पश्चाताप सरी त्यो प्रसुति पश्चातको शुद्धता भन्न खोजेको, पश्चातापको होइन, पश्चात भन्न खोजेको, प्रसुति पश्चातको शुद्धताको विषयमा यहाँ बताइएको छ। लेवी 12 अध्याय यस सम्बन्धी छ। त्यसपछि 13 र 14 अध्यायमा चर्मरोग, हेर्नुहोस् त, चर्मरोग र फोहोर रोगहरूको विषयमा कुरा गरिएको छ। चर्मरोगका हस्पिटलहरू आज धेरै छन्। अनि वास्तवमा परमेश्वरले कस्तो नियम दिनुभयो त छाला सम्बन्धीका रोगहरूको विषयमा, त्यसपछि अरू फोहोर रोगहरूको विषयमा, जसलाई छुन मिल्ने नमिल्नेदेखि लिएर धेरै कुराहरू थिए। अनि यो सबै कुराहरू चाहिँ हामी 13-14 अध्यायमा देख्न सक्दछौँ। सम्भवतः यसलाई पनि हामी पछि हेर्ने नै छौँ, एउटा रूपरेखालाई मात्रै हामी हेर्दैछौँ। त्यसपछि गएर 15 अध्यायमा हामी हेऱ्यौँ भने शारीरिक प्रवाहहरूको शुद्धताको विषयमा कुरा गरिएको छ। जति पनि कुराहरू मानिसले गर्छ ती कुराहरूको विषयमा कसरी शुद्ध रहने भन्ने कुरा चाहिँ 15 अध्यायमा बताइएको हामी पाउन सक्दछौँ। र यी नियमहरूले चाहिँ पवित्रताको अवधारणालाई मात्र होइन, एउटा व्यक्ति सम्पूर्ण तवरले कसरी पवित्र हुनुपर्छ भन्ने एउटा अवधारणालाई मात्र होइन, तर जनस्वास्थ्य र सामाजिक संरक्षणको पनि त्यहाँ सन्देश दिएको हामी पाउँछौँ। पहिलो कुरा त यी सबै नियमहरूले मानिसहरूको सम्पूर्ण क्षेत्रमा एउटा पवित्रताको अवधारणा दिन्छ, पवित्रताको विषयमा यो अवधारणाहरू दिन्छ। त त्यति मात्र होइन, तर जनस्वास्थ्य र सामाजिक संरक्षणको सन्देशमा पनि जोड दिएको हामी पाउन सक्दछौँ है। र यस्तो खालको अवेरनेस भन्छ नि, अहिले मानिसहरूले विभिन्न खालको अवेरनेस, जनचेतनामूलक कुराहरू, कार्यक्रमहरू गरेको हामी देख्छौँ विभिन्न एनजिओ आइएनजिओहरूद्वारा मिलेर। त त्योभन्दा पनि परमेश्वरको वचनले पहिल्यै यति अगाडि नै यो खालको अवेरनेसहरू चाहिँ होइन, जनस्वास्थ्य र सामाजिक जनचेतना र संरक्षणको पनि त्यहाँ सन्देशहरू चाहिँ प्रवाह गरेको हामी पाउन सक्दछौँ। हरेक कुराको सुरुवात यसकारण पनि हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्छ होइन। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने हरेक कुराको सुरुवात उहाँले गर्नुभयो। हरेक कुराको ज्ञाता परमेश्वर हुनुहुन्छ। हरेक कुरा गर्न परमेश्वरले मानिसहरूलाई प्रयोग गर्नुभयो र हरेक कुरा जे पनि मानिसहरूले गरे त्यो बाइबलद्वारा, बाइबलको आधारमा गरे। बाइबल चाहिँ एउटा मुहान हो अनि हामी चाहिँ अर्थात् मानिस चाहिँ एउटा त्यो मुहानबाट बग्ने एउटा पाइप मात्रै हो, त्यहीँबाट कता कता लानुपर्छ होइन, पाइप क्या होइन, यो ओल्लो गाउँ लाने कि पल्लो गाउँ लाने कि गैरी डाँडा लाने, गैरी गाउँ लाने कि डाँडा गाउँ लाने कि भने जस्तै त्यो पाइपहरू मानिसहरू चाहिँ हुन्, हामीहरू चाहिँ त्यो पाइपहरू। तर स्रोत चाहिँ त्यो मुहान चाहिँ परमेश्वरको वचन हो, बाइबल हो, परमेश्वर हुनुहुन्छ। त्यसैले हरेक कुरा जो पनि गरे मानिसहरूले परमेश्वरको वचनको निर्देशन अनुसार गरे भनेर हामी देख्न पनि बुझ्न पनि सक्दछौँ। चौथो चाहिँ हामी 16 अध्यायलाई देख्छौँ। त्यहाँ चाहिँ 16 अध्याय मात्रैमा चाहिँ के छ भन्दा एउटा प्रायश्चितको दिन योम किपुर भनेर चाहिँ त्यहाँनिर बताइएको छ होइन, प्रायश्चितको दिनको रूपमा। यस दिन चाहिँ पुजारीले इजरायल राष्ट्रका सबै पापहरूको क्षमाको लागि बलिदान चढाउनु पर्ने हुन्थ्यो। लेवी 16 अध्याय त्यसकारण पनि महत्त्वपूर्ण छ। लेवी 16 अध्याय त्यसकारण पनि छुट्टै एउटा उसमा राखिएको छ है कि यो चाहिँ पुजारीले यो दिनमा चाहिँ सम्पूर्ण इजरायल राष्ट्रका सबै पापहरूको क्षमाको लागि बलिदान चढाउने दिन, बलिदान चढाउनु पर्ने हुन्थ्यो। 16 अध्याय 2 बोका त्यहाँ चढाउनु पर्ने हुन्थ्यो। अनि यो सबै कुराहरू हामी लेवी 16 अध्यायमा पाउन सक्छौँ। यसलाई हामी हेर्ने नै छौँ, तपाईँले पनि यसलाई पढ्न सक्नुहुन्छ। त्यसपछि 17 देखि हामीले माथि 26 अध्यायसम्म हेर्ने हो भने चाहिँ पवित्रताका नियमहरूको विषयमा कुरा गरिएको छ। 17 देखि 26 चाहिँ पवित्रताको नियमहरूको विषयमा कुरा गरिएको छ। कस्तो नियम त भन्दा यस खण्डलाई चाहिँ यो 17 देखि 26 चाहिँ पवित्रताको आचार संहिता पनि भनिन्छ। पवित्रताको आचार संहिता अर्थात् कोड अफ कन्डक्ट इङ्ग्लिसमा चाहिँ त्यसरी भन्छ होइन। आचार संहिता चाहिँ हामी 17 देखि 26 अध्यायमा देख्छौँ पवित्रताको निम्ति। 17 अध्यायमा रगत नखाने नियम छ हैन, रगत नखाने नियम। अनि यही 17 अध्यायलाई लिएर आज पनि विश्वासीहरू रगत खाँदैनन्, रगत खाँदैनन्। अनि रगत नखाने हो भने मासु पनि नखानु भन्नु पर्यो, किनभने मासुमा रगत हुन्छ। त्यसो भएर यो चाहिँ अलि बुझिरहेको छैनन् अहिले नयाँ करारको क्रिस्चियनहरूले, त्यो पनि अहिलेको क्रिस्चियनहरूले बढी। अनि यो कुरा स्पष्ट छ बाइबलमा, रगत नखाने नियमको बारेमा 17 अध्यायमा नियम छ। त्यसपछि यौनिक शुद्धता, यौनको विषयमा र यसको शुद्धताको विषयमा चाहिँ 18 अध्यायले कुरा गर्छ। फेरि 18 अध्यायले कुरा गर्छ है। नैतिक र सामाजिक व्यवहारहरूको विषयमा चाहिँ 19 र 20 अध्यायमा छ। नैतिक र सामाजिक व्यवहारहरू, एउटा मान्छे कसरी नैतिक हुन सक्छ, नैतिकताको नियम दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ नि त। परमेश्वर कति नैतिक हुनुहुन्छ? के परमेश्वर त्यस्तो हुनुहुन्छ र? उहाँ नैतिक जस्तो लाग्दैन? उहाँका सबै गुण चरित्रहरू हेर्ने हो भने उहाँ नैतिक हुनुहुन्छ। परमेश्वर व्यवहारिक हुनुहुन्छ। परमेश्वर एउटा एक प्रकारले सैद्धान्तिक सबै कुरा गरिदिने भनिदिने मात्र होइन, उहाँ व्यवहारिक हुनुहुन्छ। उहाँ आफै आएर, हिब्रूको पुस्तकले भन्छ नि होइन, हिब्रूको पुस्तकदेखि लिएर अरू पनि पुस्तकहरूले बताउँछ, उहाँ हाम्रो प्रधान पुजारी, हाम्रो दुर्बलताहरू हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, किनभने उहाँ आफै पनि के हुनुभयो? कष्ट भोग्नुभयो। उहाँले मुख खोल्नु भएन, उहाँले हरेक कुराहरू होइन अनुभव गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँ सामाजिक पनि हुनुहुन्छ, उहाँ नैतिक पनि हुनुहुन्छ, उहाँ व्यवहारिक हुनुहुन्छ। सबै कुराको मोडेल, रोयल मोडेलै उहाँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। त्यसो भएको भएर नैतिक र सामाजिक व्यवहारहरूको विषयमा पनि यहाँ लेवीको पुस्तकमा 19 र 20 अध्यायमा नियमहरू दिएको हामी पाउँछौँ। त्यसपछि 21 र 22 अध्यायमा चाहिँ 21 र 22 अध्यायमा चाहिँ पुजारीहरूको पवित्र जीवनको विषयमा कुरा गरिएको छ। अब पुजारी जो परमेश्वरको एउटा प्रतिनिधि हो हैन, उसले मानिसहरूको बीचमा र परमेश्वरको बीचमा मध्यस्थता गर्छ भनेपछि यो व्यक्ति, यी व्यक्तिहरूको पवित्र जीवनको विषयमा नियमहरू दिएको छ। कस्तो गर्ने, कस्तो हुने, कसरी जिउने भन्ने विषयमा चाहिँ 21 र 22 अध्यायमा बताइएको हामी पाउन सक्दछौँ। अनि अर्को चाहिँ 23 अध्यायमा चाहिँ हामी देख्छौँ धार्मिक पर्वहरू। त्यो बेलाको धार्मिक पर्वहरूको विषयमा त विभिन्न चाडहरूको कुरा गरिएको छ है। पेन्तिकोसको चाड, पास्का, त्यो पवित्र दिनहरू, अरू धेरै कुराहरू चाहिँ 23 अध्यायमा हामी पाउन सक्दछौँ। त्यसै गरी 24-25 अध्यायमा चाहिँ त्यहाँ सभा वर्ष र जुब्ली वर्षको कुराहरू गरिएको छ है। वर्षहरूको विषयमा कुरा गरिएको छ। भनौँ न त्यो भूमिको एउटा विश्राम हैन, भूमिले कहिले विश्राम लिने, अर्थात् भूमि हैन खेतीपाती नै नलगाउने कुराहरू कति वर्षमा छ त्यो तपाईँलाई थाहा छ? त्यसपछि ऋण माफी दिने कुराहरू 7 वर्षमा चाहिँ एकपटक केही पनि नलगाउने, त्यसपछि ऋण माफी गर्ने कुराहरू, स्वामित्व फिर्ता गर्ने कुराहरू, यी सबै कुराहरू चाहिँ फेरि हामी त्यही 24-25 अध्यायमा हामी देख्न सक्दछौँ है। र यी सबै कुराको नियमहरू परमेश्वरले दिनुहुन्छ, सबै कुराको नियमहरू परमेश्वरले दिनुहुन्छ हैन। उहाँले कुनै पनि कुरालाई सम्बोधन नगरेको छैन, सबै विषयमा उहाँले सम्बोधन गर्नुभएको छ, सबै कुरालाई उहाँले समेट्नु भएको छ। परमेश्वर कति बुद्धिमान हुनुहुन्छ। यिनै कुराहरूलाई लिएर मानिसहरूले भनौँ न हरेक कुराहरू अगाडि बढाएका हुन्। हामीले अघि पनि भन्यौँ, हरेक कुराहरू यसैलाई अलिकति यसैबाट लिएर हैन, भनौँ न सिड थट भने जस्तै, अर्थात् बिउको रूपमा यही कुरालाई लिएर, परमेश्वरको वचनलाई लिएर, उहाँको नियम र कानुनलाई मा टेकेर मानिसहरूले चाहिँ अनि अरू कुराहरू थपेका हुन्। हरेक कुरा चाहिँ परमेश्वरको वचनले समेटेको छ। त्यसो 26 अध्यायमा चाहिँ आशीर्वाद र श्रापहरूको कुराहरू यहाँ गरिएको छ। परमेश्वरको आज्ञा पालन गरेमा आशीर्वाद, अब अवज्ञा गरेमा, अनाज्ञाकारी भएर गएमा उनीहरूलाई पर्ने श्राप, यो कुराहरू गरिएको छ। जुन कुरा व्यवस्थाको पुस्तकमा पछि दोहोऱ्याइएको हामी देख्छौँ। र लेवीको पुस्तक एउटा यस्तो पुस्तक छ जहाँ चाहिँ भनौँ न अगाडि प्रस्थानका कुराहरूलाई पनि अलिकति ल्याइएको छ, यतापट्टि गन्ती र व्यवस्थाका कुराहरू पनि त्यहाँनिर छन्। र यसरी यो लेवीको पुस्तक एउटा जताततै छोएको देख्छौँ। पुरानो नयाँ करारमा पनि आउँदा लेवीको पुस्तकबाट धेरै कुराहरू भएको हामी देख्छौँ। यसरी चाहिँ अगाडि बढेको छ। र 27 अध्यायमा यदि हामी हेर्छौँ भने त्यहाँ विशेष प्रतिज्ञाको बारेमा छ। विशेष प्रतिज्ञा र कसैले परमेश्वरलाई केही चढाउने वचन गरेमा त्यो कसरी चढाउने भन्ने नियमहरू त्यहाँ चढाइने हैन, विशेष गरी स्वेच्छा भेटीहरू, बलिहरू चढाइने विषयमा पनि थोरै कुरा गरिएको हामी पाउँछौँ। र यी कुराहरूद्वारा चाहिँ लेवीको पुस्तक भरिएको छ। र मुख्य सन्देशहरू हेर्ने भने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँको मानिसहरूले पनि पवित्र जीवन बाँच्नुपर्छ, जिउनुपर्छ। लेवीको पुस्तकको मुख्य कुरा नै परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँका मानिसहरूले पनि पवित्र जीवन बाँच्नुपर्छ, जिउनुपर्छ भनेर बताउँदछ। र पापको प्रायश्चितको लागि चाहिँ बलिदान अनिवार्य छ। पापको प्रायश्चितको लागि बलिदान अपरिहार्य छ, अनिवार्य छ भन्ने कुरा पनि अर्को सन्देश हामी देख्न सक्दछौँ। क्षतिपूर्ति वाक्य यो चाहिँ अहिले पनि भयो। यो चाहिँ जस्तो मैले अस्ति नै एउटा कुरा भनेको थिएँ, सायद यहीँ क्लासमै भने होला, मलाई तपाईँको सुनको सिक्री राम्रो लाग्यो अनि मैले लाएँ, अब कुनै प्रकारले लाएँ, मागेर लाएँ या झिकेर लाएँ, अनि त्यस पछाडि थाहा भयो, थाहा भइसके पछाडि मैले लगाएको भने थाहा पनि मैले स्वीकार पनि गरेँ, अँ हो मैले लगाएकै हो भनेर पनि भनेँ, तर मैले लगाइ नै रहेँ, दिइनँ भने के हुन्छ, त्यो त भएन। त्यसकारण त्यो चाहिँ मैले फिर्ता गर्नु पर्यो, त्यो गल्ती गरे बापत त्यसको लागि सरी पनि भन्नु पर्यो। अनि भने जस्तै गरी कमसेकम बलिदान अनिवार्य छ। त्यसको निम्ति केही न केही भनौँ न हामी त्यसमा केही त्यतिसम्म चाहिँ हामी जान पर्ने हुन्छ भन्ने कुरा हो क्या। जस्तो त्यतिकै रूपमा अँ भयो भयो भन्ने भन्दा पनि मैले यो चाहिँ यस्तो गरेको हो भन्नु होइन, स्वीकार, त्यसपछि एउटा स्वीकार सँगसँगै पश्चाताप सुहाउँदो फल फलाओ भन्छ नि मत्ती 3:8 पदमा होइन। त्यसकारण हामी त्यसरी चाहिँ अगाडि जान सक्छौँ। हुन त हाम्रो सम्पूर्ण पापको निम्ति त येशू ख्रीष्टले क्षतिपूर्ति गरिसक्नुभयो, तर कतिचोटि मानिसहरूको सँगको सम्बन्धमा पनि यो पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यसपछि 3मा चाहिँ हामी तेस्रो कुरा चाहिँ हेर्छौँ भने सन्देशमा चाहिँ पहिलो हामीले के भन्यौँ भन्दा परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँका मानिसहरूले पनि पवित्र जीवन जिउनुपर्छ अथवा बाँच्नुपर्छ। दोस्रो भन्यौँ पापको प्रायश्चितको लागि बलिदान अनिवार्य छ, बलिदान अनिवार्य छ, त्यसै कारण येशू ख्रीष्टले बलिदान गर्नुभयो। तेस्रो कुरा चाहिँ आराधनामा शुद्धता, आज्ञा पालन र आदर अनिवार्य छ। आराधनामा शुद्धता, आज्ञा पालन र आदर अनिवार्य छ। भने अन्तिम कुरा चाहिँ सबै नियमहरू अन्तत येशू ख्रीष्टमा पुरा हुन्छन्, अर्थात् सबै नियमहरूले अन्तत येशू ख्रीष्टमा पूर्णता पाउँछन् पनि भन्नुहुन्छ। जति पनि नियमहरू दिएको थियो त्यो सबै चाहिँ येशू प्रभुमा आएर, येशू ख्रीष्टमा आएर पुरा हुन्छन्, पूर्णता पाउँछ। त्यो नियमहरूले चाहिँ पूर्णता पाउँछ, नत्र सम्पूर्ण रूपमा त्यो नियम पालन गर्ने कोही पनि भएन, एकजना पनि भएन। त्यसै कारण येशू ख्रीष्टको आवश्यकता भयो र येशू ख्रीष्ट आउनु पर्यो। हामीले सरसर्ती थोरै थोरै रूपमा यसलाई भन्यौँ। यसको लेवीको पुस्तकको हामीले विभाजन गर्यौँ र यसलाई हामी एक अध्यायमा गएर हेर्छौँ भनेदेखि हामी सविस्तार रूपमा हामी यसको 1 देखि 7 मा हामी हेर्ने हो भने यहाँ बलिदानहरूको विषयमा अघि नै भनिहाल्यौँ, बलिदानहरूको विषयमा छ र यसलाई हामी पढौँ। हामी एक अध्यायमा जाउँ, बाइबल खोलौँ, हामी सबैसँग बाइबल छ र यस पछाडि अगाडि बढौँ। लेवी एक अध्याय र यहाँ एक अध्यायमै तपाईँले देख्न सक्नुहुन्छ के बलि छ, होम बलि हामी पाउन सक्छौँ। होम बलि हामी यसलाई पढौँ न, 1 देखि 10 पदसम्म एकजनाले पढ्नु, अनि यो जहाँ जहाँ प्याराग्राफ छ अर्कोजनाले 10 देखि 13 सम्म पढ्नु, अर्कोले 14 देखि 17 सम्म पढ्नु। त हामी पढ्दै जाउँ यसलाई एक अध्याय पल्टाएर। हजुर, 1 देखि 10, 1 देखि 10 लाई पढ्नुहुन्छ।
यहाँ चाहिँ यस्तो लेखेको छ, अनि परमप्रभुले मोशालाई बोलाउनु भयो र भेट हुने पालभित्रबाट उनलाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीहरूले पशुहरूबाट, गाई बस्तुबाट र भेडा बाख्राबाट आफ्नो भेटी ल्याउनु। 3 पद, त्यसको भेटी चाहिँ गाई बस्तुबाटको होमबलि हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले यो भेट हुने पालको ढोकामा चढाओस्। अनि त्यसले यस होमबलिको टाउकोमाथि आफ्नो हात राखोस् अनि यो त्यसका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति ग्रहण गर्नेछ। अनि त्यसले यस जवान बहरलाई परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानेर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि त्यसले यस होमबलिको छाला काटोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारी हारूनका छोराहरूले वेदीमाथि आगो राखुन् र आगोमाथि दाउरा मिलाएर राखुन्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले ती टुक्राहरू त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राख्नु। तर यसका आन्द्राभुँडी र यसका खुट्टाहरू त्यसले पानीले धोस्। अनि पुजारीले सबै थोकहरू होमबलिको रूपमा वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाएको बलि हो। अनि होमबलिका निम्ति त्यसको भेटी चाहिँ बगालहरूबाटको अर्थात् भेडाहरू वा बाख्राहरूबाटको हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। आमेन।
अर्को खण्ड पनि पढौँ।
हुन्छ, हामी लेवीको पुस्तक 1 अध्यायको 11बाट पढ्न गइरहेका छौँ, जहाँ यसरी लेखिएको छ, अनि त्यसले यसलाई उत्तरपट्टि वेदीको छेउमा परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। यसको टाउको र जसको बोल्ने समेत टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारीले तिनलाई वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखोस्। तर त्यसले आन्द्राभुँडी र खुट्टाहरू पानीले धोओस्। अनि पुजारीले सबै थोकहरू ल्याओस् र त्यसलाई वेदीमाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले जलाइएको बलि हो। आमेन।
14 देखि। अनि परमप्रभुका निम्ति चढाइने त्यसको भेटी चाहिँ पक्षीहरूबाटको होमबलि हो भने त्यसले ढुकुर वा परेवाका बच्चाहरूबाट आफ्नो भेटी ल्याओस्। अनि पुजारीले यसलाई वेदीनिर ल्याओस्, यसको टाउको निमोठेर चुटालोस् र यसलाई वेदीमाथि जलाओस्। अनि यसको रगत चाहिँ वेदीको भित्तामा निथारियोस्। अनि त्यसले त्यसका प्वाखहरूको साथमा यसको गाँठ निकालोस् र यसलाई वेदीको छेउमा पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस्। अनि त्यसले यसलाई यसका पखेटाहरूनिर चिरोस्, तर दुई टुक्रा नपारोस्। अनि पुजारीले यसलाई वेदीमाथि आगोमाथि राखिएको दाउरामाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। आमेन।
आमेन। 3। हामीले यहाँ अहिले भर्खरै होमबलिको विषयमा हेऱ्यौँ होइन। होमबलिको लागि के के चाहिनेदेखि लिएर त्यहाँ कुराहरू छन् र यसको अझै अन्तिममा हामी 6 र 7 अध्यायमा गएर पनि अलिकति हेर्ने नै छौँ। तर यहाँ भर्खरै पढे अनुसार चाहिँ अध्याय 1मा चाहिँ पुरै हामी के देख्छौँ त होमबलि देख्न सक्दछौँ। र परमेश्वरलाई समर्पणको प्रतीक स्वरूप चढाइने होमबलि, परमेश्वरलाई समर्पणको प्रतीकको रूपमा चढाइने बलि चाहिँ होम बलि थियो। र यो होम बलिको व्यवस्था चाहिँ विशेष गरी जब कोही मानिसले परमेश्वरलाई होम बलि चढाउने चाहना गर्छ भने, होम बलि अनिवार्य होइन, बुझ्नुपर्ने कुरा, होम बलि अनिवार्य होइन होइन, विशेष गरी चाहिँ यो स्वेच्छाको बलि हो। होम बलि चाहिँ स्वेच्छाको बलि हो भनेर हामीले भन्छौँ। शैक्षिक बलिदानहरू पनि भनेर यसलाई भन्न सकिन्छ। कुन कुन बलिदानहरू चाहिँ शैक्षिक हुन् त तपाईँलाई थाहा छ? कुन कुन बलिदानहरू चाहिँ शैक्षिक हुन् भनेर? यी पाँचवटा बलिदान बलिहरूमध्ये कुन कुन चाहिँ शैक्षिक हुन् भनेर तपाईँलाई थाहा छ?
होमबलि अनि त्यता यो अन्नबलि भन्नु, अन्नबलि अनि त्यो मेलबलि, तिनवटा।
होम बलि, अन्न बलि र मेल बलि चाहिँ स्वैच्छिक हुन्। त्यसो हो भने पाप बलि र दोष बलि चाहिँ अनिवार्य हो है। यसलाई हामी अनिवार्य भन्न सक्छौँ। यो बलि र यो बलि चाहिँ अनिवार्य हो। विशेष गरी पाप बलि यो चाहिँ के हुन् भने अनिवार्य बलिको रूपमा छ भने यिनीहरू चाहिँ शैक्षिक बलिको रूपमा आउँछ। यो त्यसपछि यहाँबाट तान्ने होला होइन, यो चाहिँ शैक्षिकको रूपमा छ। यसो गर्दा अलिक उ देखिँदो रहेछ, यो नगरौँ। यो चाहिँ अनिवार्य पाप बलि र दोष बलि, तर यो तिनवटा बलि चाहिँ स्वैच्छिक बलिको रूपमा हामी देख्न सक्दछौँ है। यो तिनवटालाई चाहिँ स्वैच्छिक बलिको रूपमा देख्छौँ। पाप बलि र दोष बलि चाहिँ अनिवार्य गर्नै पर्ने, सबै आम इजरायलीहरूले, आम मानिसहरूले गर्नै पर्ने बलिदानहरू चाहिँ दोष बलि र पाप बलि हुन् भने होम बलि, मेल बलि र अन्न बलि चाहिँ यो चाहिँ शैक्षिक हुन्, शैक्षिक बलिको रूपमा हामी देख्न सक्दछौँ। र यदि कोही मानिसले परमेश्वरलाई होम बलि चढाउने चाहना उसले गर्छ भने चाहिँ निर्दोष र नराम्रोपन रहित अर्थात् खोट रहित जनावर चाहिँ ल्याउनुपर्छ होम बलिमा चाहिँ। भर्खरै हामीले त्यही पढ्यौँ। त्यस्तो पशु ल्याउनुपर्छ, त्यस्तो जनावर ल्याउनुपर्छ जुन चाहिँ गाई हुन सक्छ, भेडा बाख्रा हुन सक्छ वा परेवा हुन सक्छ है, कुनै पन्छी हुन सक्छ, पन्छी हुन सक्छ। अनि यसको सन्दर्भमा पनि हामीलाई थाहा छ, यदि अलिक गरिबले हो भने पन्छी ल्याउन सक्छ, एक जोडी ढुकुर होइन, जुन कुरा येशू ख्रीष्टको निम्ति पनि त्यसै गरिएको हामी देख्छौँ। अनि अलि ठिकै हो भने सायद बाख्राहरू ल्याउला, बाख्रा बोकामा जाला। अन्त अलि धनी हो भने चाहिँ के हो त? भनेपछि उडाउ पुत्रका बाउ चाहिँ के थिए? धनी थिए। उनले चाहिँ ठुलो पशु मारे होइन, भर गोरु मारे। भनेपछि अलि धनीहरूले चाहिँ त्यसो गर्ने। अनि यो चाहिँ होम बलि गर्दाखेरि चाहिँ यसरी चाहिँ कसैले गर्ने चाहना गर्छ भने चाहिँ यस्तो खालको चाहिँ हुनुपर्थ्यो, मापदण्ड चाहिँ यो थियो भन्ने हो। र त्यो जनावरलाई जिबाह गरेर रगतलाई वेदीको चारैतिर छर्किनु पर्ने होइन। होम बलि गर्दाखेरि चाहिँ वेदीको चारैतिर त्यो पशुलाई मारेर के गर्नुपर्ने? रगत छर्किनु पर्ने। त्यसपछि जनावर पूर्ण रूपमा आगोमा जलाइनु पर्ने, पूर्ण रूपमा आगोमा जलाइनु पर्ने। यसले देखाउँछ कि मानिसले आफैलाई पूर्ण रूपमा परमेश्वरमा अर्पण गरेको हो भन्ने कुरा चाहिँ देखाउँदछ। अब अहिले कति धनी धनी मान्छेहरूले, अलि हुने खाने मान्छेहरू तीर्थ व्रत विभिन्न गर्छन् नि होइन, के के पढाउने गर्छन्, सप्ताह लाउने अनेक अनेक गर्छन्। नहुनेले गर्छ त? गर्दैन नि। अलिक देखावटी जस्तो एउटा स्वैच्छिक हो यो गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ। त्यसकारण गर्दाखेरि चाहिँ यस्तो, अनि गर्दाखेरि पनि कत्रो भयङ्कर गर्ने कि या साधारण प्रकारले गर्ने होइन, त्यो पनि एउटा कुरा थियो। दसैँमा जब त्यहाँ कुनै मार हान्ने चलन थियो हाम्रोतिर पनि होइन, हामी त्यसो गर्थ्यौँ पहिला। अनि त्यहाँनिर हुनेले चाहिँ त्यहाँनिर खसी काट्ने चलन थियो, बोका काट्ने चलन थियो। अनि अब अझै ठुलो अरूले अब विभिन्न समुदायमा राँगा काट्ने, कसैले सुँगुर, अनि नसक्नेले चाहिँ त्यो एउटा के भन्छ, एउटा घिरौँला भए पनि काट्नै पर्थ्यो होइन। घिरौँला अर्थात् के हो भने त्यसलाई चाहिँ एउटा खुट्टा लाएर, चारवटा खुट्टा लाएर कसैले गर्नुभएको छ, देख्नु भएको छ?
कुविन्डो काट्छ।
कुबिन्डो होइन, होइन, यस्तो खालको
तर खसी चाहिँ काट्दैन रहेछ, खसी पालबाट बोका।
बोका काट्ने होइन, जे होस् भन्न खोजेको त्यही बुझिहाल्नु। अनि यसरी पनि भने जस्तै गरी यो चाहिँ गर्ने गरिन्थ्यो। र यसको सन्देश चाहिँ के हो त? आत्मिक सन्देश। यसको अरू पनि धेरै कुरा छ, तर छोटकरीमा म बताउँदैछु। आत्मिक सन्देश चाहिँ के हो त भन्दा बलिदानले देखाउँछ कि पापको क्षमा र परमेश्वरसँगको सम्बन्ध बलिदानको माध्यमबाट मात्र सम्भव छ भन्ने हुन्थ्यो है। बलिदानको त्यो बेलाको चाहिँ सबै कुरा नै यसरी छ कि पापको क्षमा र परमेश्वरसँगको सम्बन्ध चाहिँ बलिदानको माध्यमबाट मात्र सम्भव छ भन्ने चाहिँ एउटा आत्मिक सन्देश यसले दिँदथ्यो। र अर्को चाहिँ येशू ख्रीष्टलाई पूर्ण होम बलि मानिन्छ हैन, येशू ख्रीष्टलाई पूर्ण होम बलि मानिन्छ जसले सबै पापहरूका लागि बलिदान गर्नुभयो, सबै पापहरूका लागि उहाँले बलिदान गर्नुभयो।
येशू ख्रीष्ट चाहिँ
येशू ख्रीष्टले चाहिँ पूर्ण रूपमा अथवा येशू ख्रीष्टलाई पूर्ण होम बलि मानिन्छ भन्न सकिन्छ, पूर्ण होम बलि मानिन्छ जसले सबै पापहरूको लागि बलिदान गर्नुभयो। गाई वा गोरु, भेडा वा बाख्रा वा पन्छीहरूलाई मारेर पुजारीले परमप्रभुको निम्ति आगोद्वारा बलि गरी वेदीमा जलाउनु नै होमबलि हो। होमबलि भक्तजनहरूको पापको प्रायश्चितको लागि हो र यो बलि चाहिँ परमप्रभुको सामुन्ने प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ भनेर चढाइने गरिन्थ्यो है, चढाइने गरिन्थ्यो। 1:3 पद 4 पदमा पनि हामी त्यो कुरा देख्छौँ र पुरै एक अध्यायमा हामीले पढिहाल्यौँ। त्यसपछि दोस्रो आउँछ अन्न बलि। अन्न बलि है, होम बलिपछि अन्न बलि आउँछ। अन्न बलि चाहिँ हामी कहाँ देख्छौँ? 2 अध्यायमा देख्छौँ। 2 अध्याय, यसलाई पनि हामी पढौँ, के के रहेछ, के के चढाउनु पर्ने रहेछ, कसरी रहेछ, यो कुरालाई पढौँ। यसलाई पढेर अनि हामी ब्रेक लिनेछौँ।
अन्नबलि। अनि कसैले परमप्रभुलाई अन्नबलिको भेटी चढाउने इच्छा गर्दछ भने त्यसको भेटी मैदाको होस्, अनि त्यसले यसमाथि तेल खन्याओस् र त्यसमाथि
लोबान
लोबान हालोस्। अनि त्यसले यो हारूनका छोराहरू अर्थात् पुजारीहरूकहाँ ल्याओस् र यसबाट उसले यसको मैदा र यसको तेलबाट आफ्नो मुठीभरि मैदा माथि साथै यसको सबै लोबान निकालोस्। अनि पुजारीले त्यसको सम्झना गराउने भाग वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि अन्नबलिको रहेको भाग चाहिँ हारून र उनका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिदानहरूमा यो चाहिँ पाप बलि हो, परम पवित्र बलि हो। आमेन।
4 पददेखि 10 पदसम्म अर्कोजनाले पढ्ने
अनि तिमीले तन्दुरमा पकाइएको अन्नबलिको भेटी ल्यायौ भने यो तेल मिसाइएका मैदाका अखमिरी फुरौलाहरू
होस्।
होस् अथवा तेल घिसिएका अखमिरी बाबरहरू होस्। अनि तिम्रो भेटी चाहिँ तावामा पकाइएको अन्नबलि हो भने यो मैदाको होस्, तेल मिसाइएको अखमिरी होस्। तिमीले यसलाई टुक्रा टुक्रा पार्नु र यसमाथि तेल खन्याउनु। यो अन्नबलि हो। अनि तिम्रो भेटी चाहिँ ताईमा पकाइएको अन्नबलि हो भने यो चाहिँ मैदाको तेलसित बनाइयोस्। अनि तिमीले यी कुराहरूले बनेको अन्नबलि परमप्रभु कहाँ ल्याउनु। अनि जब यो पुजारी कहाँ ल्याइन्छ तब उसले यसलाई वेदीनेर ल्याओस्। अनि पुजारीले यस अन्नबलिबाट यसको सम्झना गराउने भाग निकालोस् र यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो।
अनि अन्नबलिको रहेको भाग चाहिँ हारून र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। आमेन।
अब 11 देखि नै पढौँ 16सम्म।
11 देखि 16 सम्म। तिमीहरूले परमप्रभु कहाँ ल्याउने जुनसुकै अन्नबलि खमीरसित नबनाइयोस्, किनकि परमप्रभुका निम्ति आगोले चढाइएको कुनै पनि बलिमा तिमीहरूले कुनै खमीर र कुनै मह नलगाउनु। पहिलो फलको भेटीको रूपमा तिमीहरूले यी थोकहरू परमप्रभुलाई चढाउनु, तर मिठो बास्ना हुनका निम्ति यी थोकहरू वेदीमाथि नजलाउनु। अनि तिम्रो अन्नबलिका सबै भेटीहरू तिमीले नुनले नुनिलो पार्नु। तिमीले आफ्नो अन्नबलिलाई आफ्ना परमेश्वरको बाचाको नुन बिनाको हुन नदिनु। तिम्रा सबै भेटीहरूको साथमा तिमीले नुन चढाउनु। अनि तिमीले परमप्रभुलाई आफ्ना पहिला फलहरूको अन्नबलि चढाउँछौ भने तिमीले आफ्ना पहिला फलहरूको अन्नबलिको रूपमा आगोमा पोलेका हरिया बालाहरू अथवा माडिएको नयाँ अन्न चढाउनु। अनि तिमीले यसमाथि तेल लगाउनु र यसमाथि लोबान राख्नु, यो अन्नबलि हो। अनि पुजारीले यसको सम्झना गराउने भागबाट, अर्थात् यसको माडिएको अन्नबाट केही भाग र यसको तेलबाट केही भाग यसको सबै लोबानको साथमा जलाउनु। परमप्रभुका निम्ति यो चाहिँ आगोले चढाइएको बलि हो।
आमेन। हुन्छ, धन्यवाद। हामीले होम बलिको विषयमा कुरा गर्दा पनि 1 अध्यायको 2 पदमा यदि हामी हेर्छौँ भने इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने, कसैले भने चाहिँ होम बलि पनि के रहेछ, स्वैच्छिकै हो भन्ने देख्छ। कसैले चढाउन चाहन्छ भने चाहिँ यसरी गर्नु भन्ने व्यवस्था अर्थात् नियम दिएको छ। अन्न बलिको कुरा गर्दा पनि 2 अध्यायको 1 पदमै अनि कसैले परमप्रभुलाई अन्न बलिको भेटी चढाउने इच्छा गर्छ भने चाहिँ, अब गर्छ भने चाहिँ स्वैच्छिक भयो होइन, दुइटै हामीले देख्यौँ नि स्पष्टसँग, गर्छ भने चाहिँ यस्तो यस्तो होस् भनेर यहाँ बताइएको हामी देख्छौँ। र होम बलिमा हामी गाई गोरु, बाख्रा, भेडा, त्यसपछि पंक्षीहरू मारेर गरिने होइन, जसरी पनि यहाँ होइन, यो चाहिँ के छ त, मांसाहारी अर्थात् मासुसँग सम्बन्धित, शरीरसँग सम्बन्धित कुराहरू छ भने अन्न बलि के हो त फेरि यो टोटली होइन, यो चाहिँ खाद्यान्नसँग सम्बन्धित छ भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ। अन्नलाई आगोमा जलाएर दिने बलिलाई अन्न बलि भनिन्छ। सिधै बुझ्दा त्यसरी बुझ्नु पर्यो। आगोमा अन्नलाई जलाएर दिने बलिलाई अन्न बलि भनिन्छ। चुलोमा पकाएर, त्यो पनि त्यहाँ कुन कुन केमा पकाउने भन्ने कुराहरू दिएको छ। तेलमा मुछेको अखमिरे पिठोका फुलौराहरू बनाएर चढाउने होइन, तावामा पकाएर वा तेलमा मुछेको अखमिरे मसिनो पिठो चढाएर अन्न बलि दिइन्छ। र अन्न बलि खमिर नहालेको हुनुपर्छ, अखमिरे हुनुपर्छ, खमिर नहालेको हुनुपर्छ। आगोमा जलाउनु पर्ने भएकोले खमिर र मह चाहिँ आगोमा नजलाउनु भनेर लेखिएको छ। खमिर र मह चाहिँ आगोमा हाल्न हुँदैन, त्यस कारणले मह र खमिर चाहिँ त्यहाँ हालेको हुनुहुँदैन। र अन्न बलि प्रायः गरिब भक्तजनहरूले चढाउने बलिको रूपमा पनि प्रचलित छ। यो चाहिँ अन्न बलि चाहिँ बढी गरिबहरूले चढाउने होइन, अरू चाहिँ अब सक्नेले चढाउने भयो, त्यसमा पनि एक जोडी ढुकुर र परेवा हुनसक्छ। अब त्यसपछि यो अन्न बलि त जसले पनि चढाउन सक्ने भयो नि त, जोसँग पनि हुन्छ नि त होइन। त्यसो भएको यो चाहिँ गरिबहरूले चढाउने बलि भनेर प्रचलित रूपमा पाइन्छ होइन, पाइन्छ। र अन्न बलिको कुरा हामीले हेरिहाल्यौँ, यो 2 अध्यायभरि छ। यो मासु होइन, खाद्यान्नबाट बनाइन्छ। यस बलिमा मानिसले परमेश्वरलाई आफ्नो धन्यवाद, विश्वास र समर्पण देखाउँछ। परमेश्वरप्रति आफू कति धन्यवादी छु त, परमेश्वरप्रति धन्यवादी हुने विषयमा यो चाहिँ चढाइन्थ्यो। त्यसपछि गएर एउटा विश्वास होइन, परमेश्वर र मेरो बीचको एउटा विश्वास अनि समर्पणलाई एउटा देखाउने प्रतीकको रूपमा पनि यसलाई चाहिँ लिइने गरिन्थ्यो। र चढाउने तरिकाहरू त हामीले भनिहाल्यौँ, समीप ल्याउने कुराहरू जुन चाहिँ मैदा ल्याउनुपर्छ भन्ने कुराहरू हामी देख्छौँ। र त्यस पछाडि तेल, अनि शुद्धता र पवित्रताको एउटा प्रतीक पनि मानिन्छ तेललाई, हैन, शुद्धता र पवित्रताको एउटा प्रतीक। त्यसपछि लवण अर्थात् नुन मिलाउनु पर्छ भनिएको छ। अनि यो नुनले हामीलाई देखाउँदछ कि स्थिरता र एउटा सम्झौताको चिन्ह, हैन, सम्झौताको एउटा चिन्ह र एउटा स्थिरताको कुरा पनि यसले गर्छ। त्यसपछि धूपको कुरा गरिएको छ, धूप हालिन्छ। अनि यो चाहिँ एउटा प्रार्थना र सुगन्धको प्रतीक हो भनेर पनि हामी बुझ्न सक्दछौँ। धूप, हजुर, धूप जुन चाहिँ प्रार्थना र सुगन्धको प्रतीक। अनि यसमा बलिको प्रकार चाहिँ के हो त? अन्न बलिमा चढाइने बलिको प्रकार चाहिँ के हो भन्दा काँचो मैदा, भुटिएको वा पाकेको रोटी, भुटिएको वा पाकेको रोटी जो चाहिँ तावामा वा प्यानमा, अब अहिले भए त ओभनमा भन्ने हुन्थ्यो होला होइन, जे होस्, अनि त्यो पकाइन्छ र ल्याइन्छ। अनि कुन चिज हाल्ने नहाल्ने भन्ने विषयमा त्यहाँ भनिएको छ, हनी नहाल्ने होइन, अनि खमिर नहाल्ने हरू राख्न पाइँदैन, किनभने यो बिग्रन सक्ने र बिगार ल्याउने तत्त्व हुन् भनेर भनिएको छ। खमिरले र महले चाहिँ, र यी पाप र भ्रान्तिका प्रतीक हुन्। मह र खमिर चाहिँ पाप र भ्रान्तिका प्रतीक हुन् भनेर बुझ्न सकिन्छ। त्यसपछि पुजारीको भागको कुरा त्यहाँ गरिएको छ। पुजारीको भाग, अन्न बलिको सानो भाग मात्रै त्यहाँ जलाइन्छ र बाँकी भाग चाहिँ पुजारीहरूले नै खाँदछन् भनेर बताएको हामी पाउँछौँ, हैन। र यसको आत्मिक सन्देश चाहिँ के हो त? आत्मिक सन्देश चाहिँ के हो त भन्दाखेरि परिश्रमको फल परमेश्वरलाई दिनु उचित छ। र अहिले पनि मानिसहरूले होइन यो अन्न बलि एक प्रकारले ल्याउँछन्। 10 बोरा धान फल्यो भने एक बोरा ल्याउने कुरा, अनि के भन्छ अब एक बोरा आलु फल्यो भने त्यसको कति हुन्छ होला, लगभग 2 पाथी हुन्छ कि या 2 धार्नी हुन्छ कि 5 धार्नी हुन्छ थाहा छैन, त्यो ल्याउने कुरा। गहुँ त्यसै गरी पशुहरू गरेको भने त्यो पनि ल्याउने कुराहरू छँदैछन्। भनेपछि यसरी यो अन्नको बलि अहिले पनि गर्न सकिन्छ, हैन, अन्न बलि अहिले पनि मान्न सकिन्छ, परमेश्वरलाई मनपर्छ त्यो कुराहरू भनेर हामी देख्छौँ। कतिले अब साँच्चै नै कमाइ छैन आफ्नो, भनौँ न अब आफूले खेतीपाती गरेको होइन, तर किनेर खाएको कारणले गर्दा अब चामलको मुठीदानहरू छुट्याउने गर्नुहुन्छ। कतिले अब त्यो कता मुठी छुट्याइरहने भनेर बोरै बोरै दान ल्याएर गर्नुहुन्छ। यो पनि एक प्रकारको हो, ठिक छ। यस्तै अभ्यासहरू हामी कुनै पनि कुरामा गर्न सक्छौँ, जुन कुरा चाहिँ यो व्यवस्था मानेको भन्ने कुरा हुँदैन, त्यो चाहिँ एउटा परमेश्वरप्रति एउटा कृतज्ञ हुने कुरा, अघि नै भनिहालेँ धन्यवादी हुने कुरा र समर्पित हुने कुराहरू भनेर देख्न सकिन्छ है। अन्न बलिले जनाउँछ कि परमेश्वरले हाम्रो श्रममा भाग पाउनुहुन्छ, हाम्रो श्रममा पनि उहाँले भाग पाउनुहुन्छ, उहाँ लिन योग्यको हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। अर्को चाहिँ चोखो जीवन र विश्वास आवश्यक छ। यसको आत्मिक सन्देश चाहिँ परिश्रमको फल परमेश्वरलाई दिनु उचित छ भन्यो पहिलो। अनि दोस्रो चाहिँ चोखो जीवन अर्थात् शुद्ध जीवन र विश्वास चाहिँ आवश्यक छ भन्ने कुरा देखाउँछ। जस्तो त्यो बलिमा, अन्न बलिमा खमिर र मह नहाल्नु भनेको थियो होइन, यो असत्य, पाप र झुटो। त्यस्तै हामी पनि पाप र झुटो शिक्षाबाट, असत्यताबाट टाढा रहनुपर्ने शिक्षा हामी लिन सक्छौँ। त्यहाँ खमिर नहालेको त्यो खाँटी कुरा हामी सिक्न र सिकाइरहन सक्छौँ र त्यसैमा हामी स्थापित हुन सक्छौँ भन्ने कुरा पनि यसले अर्थ राख्दछ। र त्यस्ता शिक्षाहरूबाट हामी टाढा रहनुपर्छ जुन बिगार तत्त्व, बेकार तत्त्वहरू हुन् भनेर हामी देख्न सक्छौँ। त्यसपछि अर्को चाहिँ धूपको प्रयोगले प्रार्थनाको महत्त्वलाई देखाउँछ। धूपको प्रयोगले प्रार्थनाको महत्त्वलाई देखाउँछ। हेर्नुहोस् त, प्रार्थनाको जीवन विश्वासीमा कति महत्त्वपूर्ण हुन्छ। यो परमेश्वरको सामु सुगन्धित समर्पण जस्तै हो, सुगन्धित समर्पण जस्तै हो। अनि अन्तिम चाहिँ येशू ख्रीष्ट, येशू चोखो अन्न बलि जस्तै हुनुहुन्छ। होम बलिको कुरा गर्दा पनि अघि हामीले भन्यौँ उहाँ नै हाम्रो लागि होम बलि हुनुहुन्छ, पूर्ण बलि हुनुहुन्छ। त्यसकारण यो अन्नबलिमा पनि हामी येशू ख्रीष्टलाई ल्याएर जोड्न सक्छौँ कि येशू चोखो अन्नबलि जस्तै हुनुहुन्छ। उहाँको जीवन पूर्ण रूपमा परमेश्वरको लागि चढाइएको थियो, पूर्ण रूपमा चढाइएको थियो। उहाँले भन्नुभयो, म जीवित रोटी हुँ, अर्थात् म जीवनको रोटी हुँ। यूहन्ना 6:35 पद, यूहन्ना 6:35 पद। त्यसो भएको भएर हामी आत्मिक सन्देशको रूपमा चाहिँ अन्नबलिको बारेमा यो कुरालाई लिन सक्दछौँ। आमेन। 1 घन्टा भयो, हुन्छ, ब्रेक गरौँ। त्यसपछि हामी अर्को कक्षा अलि छोटो गरी सिद्ध्याउनु पर्ने हुन्छ, कारण हामी अर्को कार्यक्रममा पनि जानुपर्ने हुन्छ। हुन्छ, तपाईँ 10 मिनट ब्रेक लिनुहोस् अनि आउनुहोस्।